साहित्य प्रेमीहरू, गजल पारखीहरू, यो गजल राम्ररी सुन्नुहोस्। तपाईलाई कस्तो लाग्छ? मनपर्छ या पर्दैन? मनपर्छ भने भोटिङ कोडमा गएर, भिडियोको भोटिङ कोडमा गएर भोट गर्दै उहाँलाई जिताउन सहयोग गरिदिनु होला भन्ने हार्दिक कामना गर्दछु। धन्यवाद।
र हाम्रो साधना साहित्य मञ्चको युट्युब च्यानललाई सब्स्क्राइब गरेर बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।
सम्पत्तिसँग सम्बन्ध तौलिने रीत भएको छ, पैसाले नै संसार अचेल भ्रमित भएको छ। सम्पत्तिसँग सम्बन्ध तौलिने रीत भएको छ, पैसाले नै संसार अचेल भ्रमित भएको छ। चालिँदैनन् पाइलाहरू कतै गुहार सुन्दा पनि, लम्पसार छ मानवता पनि मूर्छित भएको छ। पैसाले नै संसार अचेल भ्रमित भएको छ। मैले आस्था भनिरहेँ उसले पैसा भनिरह्यो, मैले आस्था भनिरहेँ उसले पैसा भनिरह्यो, त्यसैले मित्रता हाम्रो प्रतिबन्धित भएको छ। लम्पसार छ मानवता पनि मूर्छित भएको छ। म नियतवश भाग्यद्वारा ठगिएको मान्छे, म नियतवश भाग्यद्वारा ठगिएको मान्छे, हृदयभित्रै रहर पनि कुण्ठित भएको छ। त्यसैले मित्रता हाम्रो प्रतिबन्धित भएको छ। अन्तिम शेर, आमाको नौगेडी बेची छोरो खाडी गएको हो, आमाको नौगेडी बेची छोरो खाडी गएको हो, सोचे जति आम्दानी नहुँदा चिन्तित भएको छ, हृदयभित्रै रहर पनि कुण्ठित भएको छ। सम्पत्तिसँग सम्बन्ध तौलिने रीत भएको छ, पैसाले नै संसार अचेल भ्रमित भएको छ। यति मिठो गजल, यो गजल रहेको थियो रमेश प्रसाद न्यौपाने दिवानाज्यूको रहेको थियो। उहाँ दोलखाका स्रष्टा हुनुहुन्छ। यदि उहाँको यो गजल एकदमै हजुरलाई उत्कृष्ट लाग्छ भने, यो गजलले स्थान पाउनुपर्छ भन्ने हजुरलाई लाग्छ भने यो गजललाई भोट गरेर यो गजललाई उत्कृष्ट बनाउनमा हजुरहरूको हात रहनेछ। त्यसको लागि भोटिङ कोड रहेको छ उहाँको गजलको 0101। यो भोटिङ कोड 0101 भोटिङ कोडमा कोड टाइप गरेर कमेन्ट गर्न सक्नुहुनेछ र यही भिडियोमा चाहिँ लाइक गरेर र यही भिडियोको मुनि कमेन्टमा पनि 0101 टाइप गरेर कमेन्ट गर्न सक्नुहुनेछ। र त्यति मात्रै नभएर फेसबुकमा पनि 0101 टाइप गरेर यो गजललाई जिताउनको लागि यहाँहरूले भोट दिन सक्नुहुनेछ। र यो गजलले भोट धेरै नै पाओस्, यो गजल उत्कृष्ट बनोस्, उहाँ उत्कृष्ट बन्न सक्नुहोस्। रमेश प्रसाद न्यौपाने, उहाँलाई शुभकामना दिँदै यस भिडियोबाट छुट्टिन्छु। हस्त धन्यवाद, नमस्ते।